Hey everyone, नमस्ते जोरले and welcome to another new vlog. के छ यहाँको खबर? सन्चै आरामै हुनुहुन्छ? म पनि एकदमै सन्चै आरामै छु। अनि आज चाहिँ स्पेसल केही भिडियोहरू पोस्ट गरौँ भनेर फेरि म नयाँ भ्लग लिएर आइसकेको छु। आज के छ तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। आज चाहिँ हामी बनाउँदैछौँ आँपको अचार। अहिले आँपको सिजन छ अनि सो म चाहिँ तपाईँहरूलाई मेरो तरिकाबाट एउटा स्पेसल तरिकाबाट आँपको अचार बनाउने तरिका चाहिँ सिकाउन गइरहेको छु। सो यहाँ मसँग हुनुहुन्छ मेरो सासु आमा, हाई गर्नु। अहिले चाहिँ म यता सानीमाको घरमा छु अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीसँग आँप धेरै छ होइन, जस्तो यो हेर्न सक्नुहुन्छ यहाँ छ अनि यहाँ छ है। अनि सो यही आँपको चाहिँ अचार बनाउने हो। अनि आँप चाहिँ एकदमै मिठो टेस्टको लागि, अनि कतिपयले अब मेरो साथीहरूले चाख्नु भएकोले चाहिँ भनिसक्नुहुन्छ कि कान्छुले एकदम राम्रो अचार बनाउँछ भनेर। र यदि चाख्नु भएको छैन, खानुभएको छैन भने पनि मैले आफ्नो तरिकाले बनाएको चाहिँ हजुरलाई रेसिपी सेयर गर्नेछु। र यो चाहिँ यसको लागि हामीले अब नर्मल अचारहरू धेरै जसो घाममा सुकाएर गराइन्छ। यसको लागि चाहिँ घाममा धेरै सुकाउनु नपर्ने मसलाहरूबाटै नै अब बनाउन मिल्ने खालको मैले चाहिँ रेसिपी सेयर गर्नेछु। सो भिडियो लामो समय हेरेर साथ दिनु होला अनि त्यसपछि तपाईँले स्टेप बाई स्टेप हेर्नुभयो भने बल्ल थाहा हुनेछ कि अचार कसरी बन्छ। सो गाइज अन्तिम समय हेरेर साथ दिनु होला अनि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। अहिले चाहिँ हामी आँप काट्न गइरहेको छौँ। सानीमाले यहाँ आँप काट्दै हुनुहुन्छ। आँपलाई चाहिँ जसरी काटे पनि हुन्छ है त गाइज। सो हामी चाहिँ आँप काट्दैछौँ गाइज, अनि यसमा चाहिँ हड्डी पसिसकेको छ, त्यो भएर मासु काटे जसरी काट्नु परेछ, हेर्न सक्नुहुन्छ। अनि त्यो साइड साइडमा हेर्नुपर्छ नि, त्यो चाहिँ तपाईँले अल्कोहलले भन्नु होला, यो चाहिँ भिनेगर हो है। फेरि कहाँ अनि रक्सी बसाले सासु बुहारीले भनेर कुरा गर्न पनि सक्नुहुन्छ होइन। सो हामीले चाहिँ पहिला यो आँपलाई यसरी काट्छौँ अनि काटिसकेपछि बाँकी चाहिँ अनि के के गर्ने प्रोसेसहरू त हामी तपाईँलाई देखाउने नै छौँ, तर भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुपर्छ है हजुरहरूलाई। आँप यस्तो छ कि लाइक एकदमै उस छ कि हजुरको चाम्रो भएको कारणले गर्दाखेरि हड्डी चाहिँ एकदम चाम्रो हुन्छ, त्यो कारणले हामीले यसरी काटिरहेका छौँ। यसरी यता मेरो सानी मम्मीले चाहिँ यति ठुलो दावे त्यो यो के भन्छ खसीको खुट्टा काट्ने उसले चाहिँ काट्दै हुनुहुन्छ है। अनि यो चाहिँ सामानहरू लिएको अर्को माइलो मम्मी ल्याउनु भएको हो सानीमाले, अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ काट्दैछौँ। एकदम रमाइलो भइरहेको गाइस, यहाँ हेर्न सक्नुहुन्छ आँपहरू चाहिँ देख्न सक्नुहुन्छ गाइस। हामीले चाहिँ आँप यति धेरै बनाइसक्यो है, अनि हामीसँग झन्डै झन्डै एक बाटो छ। अब चाहिँ यो आँपलाई के गर्ने भनिसकेपछि फर्स्टमा अब तपाईँले यो आँपलाई काटेर यस्तो पिसहरू बनाउनु पर्छ। अनि अब चाहिँ एक रातको लागि यसलाई हामी नुन र बेसार मोलेर छोडिदिन्छौँ। त्यसको लागि मैले यता यो नुन लिएको छु। नुन चाहिँ हजुरको किनभने आँप धेरै छ त्यो कारणले गर्दा मैले नुन पनि धेरै राख्छु। यता चाहिँ के परेको रहेछ, यता हाम्रो सानो लिली पनि छ, हेर्न सक्नुहुन्छ। लिली देखाउनु त बाबु, चौडा छ है। अब चाहिँ हामी यता राख्छौँ यसमा बेसार। बेसार पनि धेरै नै राख्नु किनभने आँपको क्वान्टिटी धेरै छ होइन। अनि यसरी चाहिँ तपाईँले मोल्नुभयो भने अनि यसरी मजाले नुन र बेसार राखिसकेपछि मिक्स गर्ने है त। यो चाहिँ तपाईँको यसरी मोलेर राख्दाखेरि चाहिँ यसले पुरै यसको पानीहरू छोड्छ। अनि त्यसपछि भोलि चाहिँ यो पानीलाई के गर्ने अनि घाममा नसुकाइकन कसरी अचार बन्छ यो सबै तपाईँलाई चाहिँ त्यो विधिहरू चाहिँ म सिकाउनेछु। अनि अहिलेको लागि चाहिँ हामी मजाले नुन बेसार मोलेर यत्तिकै छोड्नुपर्छ। नुन म अझै राख्छु किनभने आँप धेरै छ, हेर्न सक्नुहुन्छ। झन्डै एक बोरा जति आँप काटेको, अनि त्यो भएको भएर धेरै छ यहाँ चाहिँ। ल यत्तिको भइसकेपछि चाहिँ यहाँ मैले झन्डै यो कचौराको दुई कचौरा त्यो बेसार राखेँ अनि एक र हाफ कचौरा चाहिँ म नुन राखेको छु। अनि यो आँपको क्वान्टिटी धेरै छ, त्यही भएर मैले धेरै नुन बेसार राखेँ। अनि अब चाहिँ हामी यसलाई यत्तिकै 24 घन्टाको लागि छोडिदिन्छौँ। अनि यसको लागि चाहिँ तपाईँले यति खुल्ला छोड्दा पनि हुन्छ, या तपाईँले अब केही भएन भने चाहिँ कुनै कपडाले चाहिँ ढाकेर ऱ्याप गरेर राख्न सक्नुहुन्छ। अनि यसले चाहिँ मजाले पानी छोड्छ। अनि त्यसपछिको बाँकी प्रोसेसलाई चाहिँ म तपाईँलाई केही समयपछि भनिदिनेछु। अहिलेको लागि चाहिँ हामी यो आँपलाई अब 24 घन्टाको लागि चाहिँ यत्तिकै राख्नेछौँ है त। सो अब चाहिँ यति नै भयो, रात पनि पर्यो आज आँप काट्दा काट्दा है। अनि अब चाहिँ बाँकी प्रोसेस चाहिँ अनि भोलि देखाउनेछु तपाईँलाई। सो 24 घन्टा। सो गाइज हेर्न सक्नुहुन्छ, यो चाहिँ 24 आवर्स पछिको है रिजल्ट हेर्न सक्नुहुन्छ। यो चाहिँ मजाले पानीहरू निस्किरहेको छ नुनले अनि बेसारले, हेर्न सक्नुहुन्छ यति है। अनि सो अब चाहिँ हामी यसलाई चाहिँ यसको पानी झिकेर अनि यसलाई चाहिँ अझ फेरि अब तपाईँले घाममा सुकाउँदा पनि भयो, या घाममा घाम लागेन भने चाहिँ यसलाई चाहिँ तपाईँले यो फ्यान आउने ठाउँमा या तपाईँले कुनै कपडाहरू जसले चाहिँ अब यसको पानी सोर्छ त्योमा चाहिँ यत्तिकै राख्दा पनि हुन्छ फिजाउने। अनि त्यसपछिको मसलाको कार्यक्रम हुन्छ, अनि मसला के के राख्ने त्यसको लागि पनि म भन्नेछु। र अहिलेको लागि चाहिँ म यो पानी चाहिँ फाल्छु अनि म यसलाई चाहिँ फिजाएर राख्नेछु है त। मैले यसरी राखेको छु। यो चाहिँ जस्तो मैले वान नाइट राख्छु, किनभने यसले मजाले फेरि पानीहरू जस्तो यो अझै राम्रोसँग पानी चाहिँ सुक्खा सुक्खा भइरहेको छैन, यसलाई घाममा सुकाउन चाहिँ पर्दैन। इफ तपाईँलाई घाममा सुकाउन मन लाग्यो भने पनि घाममा सुकाउनु भयो भने चाहिँ 10 देखि 15 मिनट मात्रै, जसले हल्का यो चाहिँ उभानो उभानो देखिन्छ त्यति सालको लागि चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अनि यो चाहिँ अब वान नाइटको लागि चाहिँ मैले यत्तिकै छोडिदिन्छु। त्यसपछि चाहिँ बाँकी प्रोसेसहरू चाहिँ हजुरलाई अनि अब के के गर्ने यो चाहिँ तपाईँले स्टेप बाई स्टेप हेर्नुपर्ने हुन्छ। सो भिडियोलाई अन्तिमसम्म हेर्नु है त। सो गाइज यता हामीले आँपको अचारको लागि चाहिँ मसला रेडी गर्दैछौँ। यसको लागि चाहिन्छ हामीलाई यो खुर्सानी, सुकेको खुर्सानी भुटेर चाहिँ राखेको छौँ हामीले। अनि त्यसै गरी यहाँ चाहिँ राखेको छ सोप, सोप पनि भुटेको छ। त्यसै गरी यहाँ चाहिन्छ ल्वाङ, अनि यो चाहिँ मरिच, अनि यो भुटेको तोरी, अनि यो चाहिँ ज्वानो, अनि त्यो छ मेथीको दाना, त्यो चाहिँ यो धनियाँको सिड्स, त्यो पनि धनियाँको दाना भयो होइन। अनि यो जिरा, अनि यो लसुन, अनि यो चाहिँ अदुवा काटेर राखेको, अनि त्यो चाहिँ आवश्यक अनुसार राख्नको लागि चाहिँ भिनेगर राखेको छौँ हामीले। अब चाहिँ अचार बनाउनु रेडी भइरहेको छौँ हामी चाहिँ। सो तपाईँहरूले चाहिँ भिडियोलाई स्किप नगरिकन अन्तिम समय हेर्नु होला है त। हजुर
मैले पनि गरेँ कि आइज त्यो पुरै लिन आइज घर सफाइ गर्नु।
है ल गाइज, हामी चाहिँ यो सबै मिक्स गरेर हामी मिक्सरमा पिस्दैछौँ यहाँ है। अनि
हामीले पनि बुवाको नपर्ला भने के त।
यो मेरो माइलो सानी मम्मी सासू, हाई भन्नु।
हाई।
अनि कति पिट्नुहुन्छ कि, कति पिट्नुहुन्छ कि यहाँले फेरि मलाई पिट्नु छ, गाली गर्नु त।
मेरो बुहारी।
सो गाइज यता चाहिँ हाम्रो हाँसो चलिरहेको छ होइन, किनभने भिडियो अन नै भएको थिएन, सानो मम्मी हाँस्दै हुनुहुन्छ। अनि यो देख्न सक्नुहुन्छ हजुरले, यो चाहिँ हजुरको हल्का दरदर, अनि यो सबको दाना अलिअलि बजे पनि केही हुँदैन। यसमा चाहिँ के हुनु पर्यो, मेथी मजाले हल्का आधासम्म पिसिएको हुनु पर्यो। अनि सो यत्तिकै मोटो खालको चाहिँ बनाउनु होला हजुरले, धेरै चाहिँ तपाईँले नपिस्नु होला है त। सो गाइज यहाँ चाहिँ तेल तातिसकेको छ, अनि यहाँ चाहिँ म यति तेल राख्छु अहिलेको लागि होइन, किनभनेपछि यसमा मजाले यो खरिसकेको छ। अनि यसमा म राख्छु अघिको खुर्सानी, यो चाहिँ कलरिङको लागि पनि हो है, किनभनेपछि यो कलर मोल्दाखेरि चाहिँ छुट्टै राम्रो हुन्छ। अनि यहाँ बेसार पनि म राख्छु, मैले आफै गेस गरेर राखिरहेको छु होइन, यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने चाहिँ 2 चम्चा या 3 चम्चा बेसार राख्न सक्नुहुन्छ, या त्योभन्दा धेरै पनि राख्न सक्नुहुन्छ क्वान्टिटी अनुसार। किन हामीले यति धेरै बेसार राख्नु कारण चाहिँ त्यहाँ धेरै आँप छ। सो उता चाहिँ सानो मम्मी चाहिँ मोल्दै हुनुहुन्छ, सो म अब यताबाट लगिदिन्छु। खुर्सानी पनि अलिक टक्क पिरो पनि हुनु पऱ्यो होइन। अनि यो अचार पनि एकदमै टाढा जाँदैछ, त्यो कारणले गर्दा अलिक मिठो स्पेसल बनाऊँ भनेर गाइस नुन उतै राख्ने सानो मम्मी। ल ओके गाइस, सो सानी मम्मी चाहिँ रेडी हुनुहुन्छ यो अचार मोल्नको लागि। अर्को ग्लोभ्स खै सानो मम्मी?
खै कता गयो बुहारी थाहा भएन।
कहाँ हालिदिनु भयो होइन। सो ग्लोभ्स हराएको अवस्था सानो मम्मीले चाहिँ।
हो नि।
अब चाहिँ हामी यहाँ राख्छौँ, योबाट राख्नु त सानो मम्मी, म वेट म आफै राखिदिन्छु है। अनि हामी चाहिँ राख्छौँ यता तोरी, हल्का हात छोड्नु, तोरी पनि मजाले राख्छौँ होइन, किनभनेपछि तोरी जति लगायो उति राम्रो हुन्छ अचारमा चाहिँ। अनि सानो मम्मीले यति धेरै तेल राख्ने रहेछ है भन्दै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ राख्छौँ तपाईँको यो मसला है, अघि पिसेको, जुन चाहिँ जो एकदम मसिनो पनि छैन, यो एकदमै खर्सो पनि छैन, हल्का है, हल्का हल्का। यसमा चाहिँ हामी 2 स्पुन जति राख्छौँ, ठुलो स्पुन है, फेरि तपाईँहरूले राखिदिनु छ अलिकति क्वान्टिटीमा राख्नु, म अझै राखेँ यसमा चाहिँ। यो अलि हामी यसलाई पछिको प्रोसेसको लागि पनि चाहिन्छ, अहिलेको लागि चाहिँ हामी यो मोल्दैछौँ। अनि हामी यता राख्छौँ बिरेनुन होइन, यो बिरेनुन पनि फोर्नु पर्ने भएछ होइन मम्मी, कैँचीले जाँदै हुनुहुन्छ।
कैँची।
हेर्दै कस्तो यम्मी यम्मी सबै मसलाले पुरिरहेको छ होइन, अझ यो सबै मिक्स भइसकेपछि कति यम्मी हुन्छ होला आफै सोच्नुहोस् होइन। अनि किन हाँस्नुभएको हजुर चाहिँ, किन हाँस्नुभएको भन्नु त, भिडियो देखाइदिउँ।
न बाबा,
भन्नुहुन्न कि
कति चमच हालिदिनु भन्नु?
हामीसँग रेडी छ। हामी चम्चा चाहिँ हजुरले 3 देखि 4 चम्चासम्म राख्नु मम्मी। हामीले नुन राख्यौँ।
ओके मेरो प्यारी बुहारी,
कस्तो लागिरहेछ हजुरहरूलाई
एकदम रमाइलो। हाम्रो बुहारीको साथमा बसेर बनाउँदा त रमाइलो लागिहाल्छ नि।
है?
अनि
सो यति भइसक्यो। अनि यो हामी बिरेनुन पनि राख्छौँ। बिरेनुन चम्चा राख्नु त सानो मम्मी, म यत्तिकै राखिदिन्छु है। सो हल्का बिरेनुन, हल्का भन्दा पनि किनभने अब यसमा त धेरै नै राख्नुपर्छ है।
मिक्सर।
अनि सो अब चाहिँ यहाँ राख्छौँ हामी यो तेलमा चाहिँ हामीले बेसार र खुर्सानी राखेको थियो, अनि यो मजाले अघिको यसमा मिक्स गरिदिन्छौँ है। अनि मजाले यसमा लसुन अड्किएछ ल सानो मम्मी। ल अब चाहिँ सानो मम्मीले यसलाई मजाले मोल्दै हुनुहुन्छ है त। वाह,
कस्तो लाग्यो मेरो बुहारी?
हजुरलाई हेर्दा कस्तो लागिरहेछ?
कस्तो लागिरहेको छ? चुप्पा खाइरहनु लाग्छ।
अचारमै चुप्पा खाइनु जस्तो लागिरहेको अरे। एकदमै राम्रो भइरहेछ कलरिङ। अनि यसरी बनायो भने चाहिँ अब पानी पनि मजाले फालिसकेका छौँ हामीले होइन। अनि यसको टेस्ट किन हुन्छ भनेपछि घाममा सुकाउँदाखेरि चाहिँ त्यो आँपको टेस्टहरू त्यही अनुसारको ओरिजिनल टेस्ट आउँदैन क्या गाइज होइन। अनि यसरी राख्यो भने चाहिँ तपाईँलाई काँचो आँप खाएको जस्तो फिल हुन्छ क्या, मसलाहरू मजाले सोचिरहेको हुन्छ अनि अचार पनि एकदमै जुसी टाइपको हुन्छ। सो हेर्न सक्नुहुन्छ हजुरले, हामीले चाहिँ यसरी बनाउँछौँ। अझै यसपछिको प्रोसेस पनि बाँकी छ है, यति मात्र छैन गाइज। वाह, सानो मम्मीको चाहिँ पावर चाहिँ मान्नै पर्छ है। अनि अब चाहिँ हामी यसमा केही पनि राख्दैनौँ, अब यसलाई चाहिँ होल नाइट, एक नाइटको लागि चाहिँ हामी छोडिदिन्छौँ। अनि भोलि मात्रै फेरि थोरै मसला बचेको मसला मोलेर चाहिँ हामी डिब्बामा प्याक गर्छौँ गाइज। अब चाहिँ हामी यसलाई चाहिँ एउटा कपडाले ढाक्छौँ अनि त्यसपछि हामी 24 घन्टाको लागि फेरि यसलाई मसला सोच्नको लागि छोडिदिन्छौँ है त। तपाईँहरूले पनि यही प्रोसेसमा गराउनु होला। ल गाइस, मैले चाहिँ यता कपडाले ऱ्याप गरेर राखेको छु अब वान नाइटको लागि है त। अनि त्यसपछि म तपाईँलाई 24 घन्टापछि देखाउँछु है त। सो अब हामी चाहिँ 24 आवर्सपछि यो कपडा चाहिँ हामी अब निकाल्दैछौँ। यता हेर्न सक्नुहुन्छ आफूले चाहिँ मजाले त्यो मसलाहरू सोसेको छ, हेर्दा पनि कस्तो खाउँ खाउँ लागिरहेछ होइन, यम्मी लुक्स यम्मी भन्छ नि। अनि अब चाहिँ हामी यसमा अब हामी प्याकिङतिर लाग्छौँ। अब प्याकिङभन्दा अगाडि हामी यसमा लाग्छौँ फेरि हिजो अलिअलि बचेको मसला, अनि त्यसपछि यसमा हामी राख्छौँ हल्का तेल र खुर्सानी, अनि तपाईँको बेसार मोलेर राख्छौँ। अनि त्यसपछि यसलाई चाहिँ प्याकिङ गर्नको लागि चाहिँ रेडी हुन्छ। ल हेर्दै गर्नु है त कस्तो हुन्छ, तर एकदमै राम्रो। हेर्नु न, हरेक हरेक आँपमा चाहिँ मसला सोचिरहेछ है, हेर्दा पनि यसरी देख्न सक्नुहुन्छ। अब चाहिँ हामी फाइनल पार्ट देखाउन गइरहेको छौँ तपाईँलाई होइन। अब चाहिँ हामीले यता चाहिँ तेलमा थोरै बेसार राखेर फेरि पनि यसलाई लगाएका छौँ है। अनि त्यसपछि हामी यसमा राख्छौँ हिजोको बचेको यो मसला, तर यो मसला चाहिँ अरूमा पनि काम लाग्छ, तर हामीले चाहिँ यसलाई पनि अझै पनि राख्छौँ हल्का, धेरै चाहिँ राख्दैन किनभने हामीले हिजै राखिसकेका छौँ। ल यसरी राखेपछि हामी यता मोल्नतिर लाग्छौँ फेरि है त।
निस्कियो। प्लास्टिक चाहिँ कमजोर रहेछ, सानो मम्मीको मुटु जस्तै कमजोर रहेछ यो पनि।
यो त के भयो यता हेर त,
क्लोज गर्नु त्यसलाई, क्लोज।
यसलाई।
हजुर भइरहेछ। वाउ, अब चाहिँ फाइनल प्याक यही हो गाइस। अब हामी डब्बामा राख्न गइरहेको छौँ। डब्बा चाहिँ हामीले रेडी गरिसकेका छौँ। सो अब चाहिँ हामी डब्बामा प्याकिङ गर्छौँ हरेक, अनि त्यसपछि तपाईँहरूलाई देखाउँछौँ। सो अब चाहिँ हामी यहाँ राख्न गइरहेको छौँ। मजाले यसलाई चाहिँ चाप्नुपर्छ, जति आँट्छ त्यतिसम्मको लागि चाहिँ। यो चाहिँ 1 किलोको डब्बा है गाइस। सो फाइनल्ली हाम्रो अचार चाहिँ प्याकिङ भइसक्यो। अनि यो चाहिँ प्रत्येक 1 केजीको डब्बामा 8वटा भएको छ, अनि यो चाहिँ हाफ केजीको 2वटा। अनि यो आँप चाहिँ हामीले झन्डै आधा बोरा जतिको बनाएको थियो। सो यति चाहिँ प्याक भइसकेको छ। हजुरहरूलाई भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला, अनि लाइक कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। अब त्यही हो, अब चाहिँ अर्को भिडियो पनि हामी छिटो लिएर आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ म पनि छुट्टिन्छु। नमस्ते।